अहिले नेपाल सरकारले मान्छे धमाधम पक्राउ गर्न थालेको छ। राणा शासन आए जस्तै छ। तपाईँले फेसबुकमा लेख्नुभयो, कहीँ आन्दोलन गर्नुभयो अथवा कहीँ बोल्नुभयो, कसैको विरोध गर्नुभयो भने नेपाल सरकारका जो मन्त्रीहरूको र प्रधानमन्त्रीको, परराष्ट्र मन्त्रीको विरोध गर्नुभयो भने तपाईँले पक्रिहाल्ने, मुद्दा लगाइहाल्ने, साइबर क्राइम लगाइहाल्ने चलन छ। यही क्रममा चाहिँ एउटा राजकुमार तिमिल्सिना जुन डार्क फाइलका अभियन्ता थिए, उनलाई पनि पक्राउ गरेको थियो अस्ति बुधबार, एक हप्ता भयो, आज छुटेका छन्। उनलाई के पक्राउ गरिएको थियो? ब्याङ्क सम्बन्धी कसुर भनेर मिडियामा आए पनि, तर उनको ब्याङ्क सम्बन्धी कसुर नभएर उनको साइबर क्राइम जुन पहिलादेखि छँदै थियो त्यसैको रूपमा लगेको, फेरि अहिले छुटेका छन्। अनि एउटा अर्का मान्छे पनि छुटेका छन् जुन एउटा सिंहदरबारमा टेप लगाएर विरोध गरेका थिए, भित्रै छिरेर देख्नु भएको थियो तपाईँले, उन पनि अहिले छुटेका छन्। अब यसै गरी अन्य ठाउँ अझै मात्रै अस्ति काभ्रेमा एकजना पक्रिएका छन्, यसै धनगढीमा दुईजना पक्रिएका छन्, हिजो टुडीखेलमा आन्दोलन गर्ने मान्छे पनि पक्रिएका छन्। यसरी हेर्दाखेरि टोटल्ली हेर्दाखेरि चाहिँ अहिले नेपाल सरकारले तपाईँलाई यसरी पक्रेको छ। तपाईँले विचार गर्नुहोला, फेसबुकमा यताउता लेख्दाखेरि पनि अब अलिकति अहिले विरोध त गरौँ, मजाले गरौँ, यिनीहरूको विरोध चाहिँ गरौँ, तर भ्रष्टाचारीको कुलदेवी भनिदिनु भएन नि त त्यसरी मान्छेलाई। अनि भ्रष्टाचारको कुलदेवी नै भनेर हालिदिने, भ्रष्टाचारको कुलदेवता भनेर हालिदिने, अनि त्यसरी गरेपछि त रिस उठिहाल्छ नि यिनीहरूलाई। अनि अर्को कुरा डराउनु पर्ने कुरा छैन। किन डराउनु पर्ने कुरा छैन भन्दा डराउनेहरूसँग के को डराउने, जुन आफै डराएर मान्छे पक्राउ गर्दैछन्, यत्रो पावर सरकारमा भएको मान्छे पक्राउ गर्छ, यिनीहरूसँग डराउने कुरा त हुँदैन। यो अहिले मात्रै होइन, पहिले सरकार हुँदा पनि चलेको थियो, जहिले पनि चलिआएको। यसरी रोकेर रोकिन्छ, रोकेर रोक्न सकिन्छ मान्छेलाई। एकजनालाई थुन्लान्, दुईजनालाई थुन्लान्, अनि कतिलाई थुनेर साध्य लाग्छ। यो त उल्टो बाटो हो, होइन, उल्टो बाटो हो। एकजना आज सांसदले पनि भनेका थिए, मर्दाखेरि कमिलाको प्वाख आउँछ भनेका थिए। यसै प्वाख आउने मात्रै हो। यो उल्टो बाटो जति सक्दो सुध्रिने बरु सुन्ने, यदि सुन्न मन छैन भने यी नेताहरूले चाहिँ जाने, राजीनामा दिएर जाने, नत्र भने यो गाली सुन्ने परिस्थिति यही छ। सुन्नुको किन सुन्ने भन्ने कुरा पनि म भन्दैछु। किन सुन्ने भन्दाखेरि चाहिँ अहिले नेपालको अवस्था दिनमा 5 देखि 6 हजार मान्छे विदेश जान्छ। हेर्नुहोस् मान्छेको फ्यामिली कति धेरै टाढा हुनुपर्छ, डिभोर्स त्यस्तै भएको छ अहिले, मान्छे मारकाट त्यस्तै भएको छ, गरिबी कहाँ पुगेको छ, 25-26 खरब त लोनै पुगिसक्यो। भनेपछि यत्रो यो अवस्था पुगेको छ नेपालमा। अनि मान्छे विरोध नगरेर के गरौँ त? विरोध त गर्न पाउँछ होला नि त। परिस्थिति के जनताले गर्दा हो? होइन नि त। त्यसैले विरोध गर्न त पाइन्छ, त्यही भएर डराउनु पर्ने कुरा छैन। तर विरोध गर्दाखेरि चाहिँ अलिकति त्यस्तो खालको कसैलाई मानहानि हुने गरी अथवा चाहिँ नि आफ्नो उद्देश्य नै कसैको इन्टेन्सन पनि हुन्छ, फेरि कोही पार्टीका मान्छे एकहोरो चाहिँ अर्को पार्टीलाई विरोध गर्ने त्यो चाहिँ भएन। तर यदि गलत गर्छन् भने जुन पार्टी भए पनि स्वतन्त्र भएर विरोध गर्नुहोस्, तपाईँको पछाडि सारा संसार लाग्छ। हामी छौँ, को पनि छौँ, धेरै छौँ। अहिले सामाजिक सञ्जालमा फेसबुकका भाइहरू नयाँ नयाँ आउनु भएको छ, भिडियो बनाउनुहुन्छ, खुसी लाग्छ मलाई। मेरो जस्तो भिडियो बनाउनु भएको हुन्छ, सायद मैले फेसबुकमा सुरुवात गरेकै मैले होला जस्तो लाग्छ। जहाँसम्म अहिले मान्छेहरू कति राम्रो राम्रो बनाउनु लाग्नु भएको छ, त्यो पनि एकदम खुसीको कुरा छ होइन। तर गरौँ, गर्दाखेरि चाहिँ के गरौँ भन्दाखेरि एउटा पार्टीलाई मात्रै विरोध गर्ने अथवा चाहिँ एउटा पार्टीलाई मात्रै समर्थन, त्यो चाहिँ अलिकति त्यो राम्रो हुँदैन। तर गलत गर्छ भने हरेक कोही पार्टीको भए पनि यो गर्ने हाम्रो अधिकार हो, हामी स्वतन्त्र जनताको। यदि तपाईँले गर्नुहुन्छ भने केही नडराइकन ढुक्क साथ गर्नुहोस्। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँले चाहिँ कसैलाई त्यस इन्टेन्सनल्ली गर्नुभएको छैन भने तपाईँको पछि सारा संसार, सारा दुनियाँ लाग्छ, पुरै नेपाल लाग्छ, हामी छौँ त्यसको लागि चाहिँ। तर कसैलाई पनि एकदमै टार्गेट गरेर बायस गरेर नगर्नु होला। मजाले विरोध गरौँ, डराउनु पर्ने कुरो छैन, तर बायस चाहिँ नगरौँ।